सेती फुली प्याली फुली बाँचिरहनु होला, सेती फुली प्याली फुली बाँचिरहनु होला, हजुरका छोरा छोरी पढी लेखी विद्वान बन्नु होला, सोना चाँदी काँचो तामा घरैभरि होला, बारी राम्रो तोरीले खेत राम्रो धानले, हजुरहरूको रक्षा गरून् विष्णु भगवानले। भात पकाम्ला हे माया मासको दाल झानम्ला, तिमीले जे जे भन्छौ त्यही मानौला। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। भात पकाम्ला हे माया मासको दाल झानम्ला, तिमीले जे जे भन्छौ त्यही मानौला। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, हो तिमी मेरो कलेजी छेउ कुना। हस् त।
यति गीत गाउने मान्छे त यसो यसैमा के दोहोरी साँझहरूमा जानुहुन्छ नि दाइ,
दोहोरी सानो पैसा हुँदैन बाबु,
10,000 12,000सम्म हुन्छ नि त। अनि सारङ्गीलाई
दिँदैनन्। मलाई यता चाबीमा भनेको कति योभन्दा 2 वर्ष अगाडि 8,000 दिन्छु भने।
2 वर्ष अगाडि र अहिले धेरै फरक भयो नि त होइन। दिउँसोमा यसरी नि हिँडे पनि बेलुका 6 बजीदेखि दोहोरी साँझमा जाँदा हुन्छ नि त।
हजुर
अनि कति खोज्या हुन्छ यस्तो हो क्या।
6 बजे
दिउँसो अब 8,000 भए पनि दिनभरि यसरी हिँड्नुभन्दा होइन, किनकि अब आफूले गरेपछि राम्रो हुने त हो नि।
हजुर हजुर
हामी भनेको म्युजिकको फ्यान हो क्या, स्वर पनि राम्रो छ।
हजुर हजुर
तपाईँ सारङ्गी नै नबजाए पनि होइन, गीत गाएर मात्रै पनि कमाउनुहुन्छ क्या।
हजुर हजुर
किनकि अब यहीसँग सबै कुरा कला भएको मान्छे, अब कोही मान्छेले भन्छ काम गर्नको दुःखले यस्तो बजाएर हिँड्यो होइन, सोध्छ नि मान्छेले।
हजुर।
हामी जस्तो सबै सकारात्मक त हुँदैन नि त।
सोध्छु म मान्छेको धेरै हुँदैन दाइ, हुँदैन बाबु। अब किनभने
त्यही भएर अब हुन त आफ्नो आफ्नो मान्छेको पीडा हो।
हजुर
मान्छेले कति अब हामी काठमाडौँबाट गयो भने गाह्रै 9-20को ओह्रालो छ, कस्तो दामी दामी, हामी म जस्तै केटाहरू कस्तो दामी दामी गीत गाएर ऱ्याप हान्दै हिँड्छन्। किनभने केही न केही बाध्यता भएर त हो नि, सबैको आफ्नो बाध्यता हुन्छ।
हजुर
तर पनि मैले सोचेअनुसार क्या, मैले ओ सुन्ने बित्तिकै म तल जाऊँ भनेर तल आएको, गोजीमा पैसा बोकेर आएको। त्यही भएर अनि गऱ्यो भने एउटा जब पनि हुन्छ, बिहानमा एकछिन हिँडे पनि होइन, बिहानमा 1000 1200 कमाए पनि यसरी होइन, बेलुकामा चाहिँ जब गर्नु भयो भने राम्रो
हजुर हजुर। अलि हामीले दोहोरी साथ त यसो कसै पाए जाने हो बाबु जहाँ त। यहाँ अब यो काठमाडौँमा फेरि सारङ्गी बजाउने मान्छे पनि टन्नै छन् कि अहिले हामीले मात्रै नबजाउने भएर अरू काठमाडौँमा बजाउने भए, त्यही भएर नि यो गन्धर्वहरू पछि परे, अरू अगाडि बढे।
होइन। अहिले त अब अहिले त बाहुन छेत्री जोडे नि त आउँछ अहिले त।
अब अरू भनेका हजुर सङ्गीत पढेर नै अगाडि बढेका छन्। अब हामीमा पढाइ लेखाइ हुँदैन, पछि पढ्नु बजाउन आउँछ, अब हामीलाई सङ्गीतको बारेमा थाहै ज्ञान हुन्न के, त्यही भएर पनि पछि पर्नुपर्ने कारणै त्यो हो बाबु।
त्यही पनि अब हुन्छ नि त, अब यसरी राम्रो गर्दै जानुभयो भने त अब महोत्सवहरू पनि कति माग हुन्छ होइन।
हजुर हजुर
एउटा टिमसँग सम्झौता राखेर हिँड्यो भने एउटा संस्थामा जोइन हुनु क्या तपाईँहरू। मैले तपाईँलाई मात्रै होइन, जे बजाउने मादलहरू बजाउने पनि, सारङ्गी बजाउने पनि, गिटार बजाउने पनि, दाइ भाइ जोसुकै होस् अङ्कल है, सबैलाई भन्छु कि एउटा संस्थामा जोइन गर्नु, संस्थाबाट अगाडि बढ्नु क्या।
हजुर हजुर
किनकि केही शिक्षा पनि हुन्छ, पैसा पनि कमिन्छ होइन, आफूलाई पनि राम्रो हुन्छ यसरी हिँड्नुभन्दा।
हजुर।
मैले बुझेअनुसार क्या।
हो, बुझेको कुराहरूलाई नै बाँड्नु राम्रो हो। हस् त, दिपक गन्धर्व।
नाम के हो तपाईँको? दिपक होइन? ल हुन्छ दाइ, ल
भाइ।
सबले घरपट्टिको अनि फेरि अब केही होला नि त मनमा। मैले चाहिँ यहाँ सम्झाएको त्यहाँ सुनेर बसिरह्यो, सम्झाएर ल जान्छ भने हिँड्ने टक्क पलायो।